ल साथीहरू, हामी चाहिँ बुल्गी ब्याङ्कमा आएका छौँ। अब धेरै मान्छेको स्यालेरीले सोध्नुभएको स्यालेरी कति हुन्छ भनेर। स्यालेरी चाहिँ यहाँको एक बिजियनको तपाईँको मात्र हुन्छ तपाईँको 80 रुपियाँ नेपाली हुन्छ। यो चाहिँ नेपाल, अब हामीले चाहिँ यति गरेर राखौँ, हाम्रो स्यालेरी चाहिँ यति छ। यो सबै 50-50 नोट हो। हाम्रो स्यालेरी सबै देखाइदिनु एकपल्ट। स्यालेरी 10-10 नोट गरेर यो चाहिँ स्यालेरी हो। यसबाट हामीले अलिकति भाडा तिर्नुपर्छ। अनि यो पैसा चाहिँ टक्क यसमा 2300 बिजियन छ।
कति छ त्यसमा भनिदिनुहोस् न।
यो मेरो एक महिनाको स्यालेरी हो। यो 2300 बिजियन इन्टु 80 गर्नुभयो भने तपाईँले ठ्याक्कै एकुरेट हिसाब पाउनुहुनेछ। अब यसमा मैले रेन्ट तिर्नुपर्छ, अनि त्यसपछि मेरो इलेक्ट्रिसिटीको बिल तिर्नुपर्छ, वाटर बिल तिर्नुपर्छ, अनि आफ्नो पर्सनल खर्च, अब कहिलेकाहीँ रकिया सकिया यताउति व्यवस्था सबै कुरा गर्दाखेरि चाहिँ बस्ने भनेको नेपालको चाहिँ लगभग 1 लाख रुपियाँ हो। सो त्योभन्दा धेरै चाहिँ सोचेर एक्सपेक्ट गरेर चाहिँ नआउनु होला होइन। अब पैसा चाहिँ यही हो, यसरी हामीले गर्छौँ।
बोनस 15 दिनपछि के देखाउँछु भन्नुहोस्।
15 दिनपछि बोनस देखाउँछौँ,
अनि उयो भन्दैन कसलाई दिनुपर्छ भने साई कसले के अरे हाउस को भन्नु मालिक नाम
हाउस रेन्ट पनि दिनुपर्छ। अब पैसा हेर्न सक्नुहुन्छ, गड्डी कत्रो गड्डी होइन।
ए उ गरेँ, स्टप गरेँ, स्टप गरेँ।
क्रसको तपाईँको जम्मा 1500 आउँछ होइन। 1500मा रेन्ट तिर्नु पर्दाखेरि 1100 बच्छ। 1100ले गर्दाखेरि 88,000, लगभग 90,000 भनौँ। तर हाम्रो त्यही त वेयर हाउसमा चाहिँ बोनसको पनि सिस्टम छ क्या भाइ, बोनस पाइन्छ।
10,000 चाहिँ कहाँ आयो? ए हो, 10,000 पनि आउँछ कसैको त्यो बोनस भन्दा नि आफूले नि त्यो एक्स्ट्रा जो काम गरेको आएको त्यो स्यालेरी चाहिँ नेट स्यालेरी चाहिँ आफूले भन्नु पऱ्यो क्या।
कति बोनस पाइन्छ, कति बोनस पाइन्छ भन्नुहोस् त। नेट्स अनि हदिनमा 1000 रुपियाँ नपुऱ्याउनु, त्यसपछि ओजीमा फालिदिन्छ तपाईँहरूलाई
हजार पनि पुऱ्याउनु नि त किन अनि तिमी भोलि त्यो गाडी लिएर 1000 रुपियाँ वर्ष पुऱ्याउ, 1000 पुऱ्याउ आफूले दिन्छु।
गाडी चलाउनै नआउने
1000।
नै मैले भन्नु
गाडी पनि चलाउन आउनु
ल सो हामी चाहिँ यहाँबाट पैसा निकालेर टक्क जान लागेको छौँ।
खोजेको कि त्यो त आफ्नो मेहनतको उस हो नि त।
अब रेन्ट सेन्ट तिर्ने, यसको यताउति गर्ने मेहनत होइन कि सन्देश सर, तपाईँले मेहनत नगरी पनि चुप्प लाएर गर्दा पनि त्यो तपाईँले त्यतिकै काम गर्नु पर्थ्यो कि नै? अलिकति स्पिड, अलिकति तपाईँले आफ्नो स्पिड मात्रै बढाउनु भयो। मेहनत त तपाईँले त्यता गर्नुहुन्छ, यिनीहरूले पनि मेहनत गरे नि, यिनीहरूले होइन। मैले यतिको
मैले भन्नु खोजेको एउटा नेट स्यालेरी जुन छ नि
कहिले पनि सुन्नु, नेट स्यालेरी भनेको हाम्रो त लो नै छ होइन।
म गरिदिन्छु ल्याउन।
छ हो, त्यो भन्ने नि फ्याक्ट कुरा भन्ने नि भन्नु खोजेको।
लो हाम्रो स्यालेरी चाहिँ तपाईँको 1950 बिजिएन हो। त्यसमा चाहिँ 22% ट्याक्स काट्दाखेरि 1530 रुपियाँ स्यालेरी आउँछ। 1530मा 400 450 रुपियाँ बिजुली पानी अनि रेन्ट, रुम रेन्ट तिर्दाखेरि तपाईँको ठ्याक्क बस्ने भनेको 1100 बिजिएन हो। 1100 बिजिएन भनेको नेपालको 88-90 थाउजन्ड लगभग हुन्छ। अब मैले के काम गर्छु, मैले वेयर हाउसमा काम गर्छु पिकिङको। पिकिङमा के सिस्टम छ भन्दाखेरि बोनस पनि छ क्या सिस्टम। बोनस पनि गर्दाखेरि तपाईँको मैले काम गर्नुपर्छ, म हिँड्नुपर्छ, नर्मल्ली हिँड्नुपर्छ। मैले अलिकति यति यति हिँडेर मलाई अलिकति बोनस आउँछ भने त्यसलाई मैले धेरै मेहनत गरेको भन्नु मिल्दैन। नर्मल्ली बिस्तारै गर्ने मान्छेले पनि बोनस खाएका हुन्छन्। बोनस लगभग तपाईँको अस्तिको महिना 40,000 रुपियाँ बोनस आएको थियो होइन, एराउन्ड 500 बिजिएन भनेको त लगभग आधी नै भनौँ। अब त्यो गर्दाखेरि 1100 प्लस 400 रुपियाँ सोचौँ न, 400 नर्मल्ली आउँछ भनेपछि 1500 बिजिएनको कति हुन्छ? 1500 इन्टु 80 83को दरले गर्दाखेरि कति हुन्छ स्यालेरी? त्यो चाहिँ नेट स्यालेरी हो कि। अब मेहनत गरेँ भनेर म ए दुगुडेको दुगुडे दुगुडे गरेको छैन, मैले नर्मल पनि गर्नै पर्थ्यो, काम गरिरहेको हुन्छु त्यहाँ। अनि त्यसपछि अलिकति हल्का हल्का बिस्तारै स्पिड बढाएर छिटो छिटो गरेँ मैले, फलियो सलियो गरेर छिटो गरेँ। अनि टाइम धेरै वेस्ट गरेन, धेरै पुचिक्क गएन, धेरै अरूसँग गफ गरेर बसेन भन्नेलाई त्यसलाई चाहिँ मेहनत गर्यो दुगुड्यो भन्न मिल्दैन कि, त्यो लगनशील हो है। त्यही भएर दिमाग लगाएर गर्नु होला। स्यालेरी विषयमा त्यही हो। अब अरू त के कुरा गर्नु होइन, अब खर्च सर्च कति हो के हो भन्ने कुरा चाहिँ आफ्नो हातको कुरा हो। अब दिनदिनै रकिया खाने, बिरा खाने, झ्याप भएर सुत्ने, लन्ठुराम हुने मान्छेको पैसा नबच्न पनि सक्छ। अब कन्डिसनले कहिलेकाहीँ महिनामा एकपटक, हप्तामा एकपटक, त्यसरी लिमिटले, आफ्नो लिमिटले, लिमिटेसन, आफ्नो हेल्थ, आफ्नो सबै कुरा केयर गरेर खाँदाखेरि चाहिँ हामीलाई केही पनि असर पर्दैन। अनि आफूलाई खान मन लागेको कुरा खानु पऱ्यो, लाउन मन लागेको कुरा लाउनु पऱ्यो, अब होइन, त्यो कुराहरू चाहिँ हुन्छ। त्यही भएर आफ्नो दिमागले लाउने हो कि अरू धेरै कुरा सोच्ने, अरूले के भन्छ कस्तो भन्छ भन्ने कुरा चाहिँ it's not, it's senseless के होइन। अब विदेशमा आएर दुःख पाएका पनि छन्, हामीले पनि दुःख पाएको भनेर मैले दुःख देखाएँ भने त तपाईँले त्यही सोच्नुहुन्छ नि त, दुःख पायो भनेर। काम गर्नै पर्छ होइन, काम नगरिकन कतै पनि मिल्दै मिल्दैन। अब किन भनेपछि तपाईँ विदेशमा आइसकेपछि अरूले त्यत्तिकै फुकटिया तपाईँलाई तलब त दिन्न हो कि होइन भन्नु न। तपाईँहरूलाई तलब दिनलाई उसले काम अराउँछ कि, काम गर्नैपर्छ। काम अराउँदाखेरि भन्छ ल तपाईँको एउटा कम्पनी छ, घरमा काम गर्ने मान्छे ल्याउनु भयो, खेताला ल्याउनु भयो, तिनीहरूले काम नगर्ने बसिराख्ने, अनि तपाईँको खेतालाले केही गरेन भने तपाईँले भन्नुहुन्छ नि त्यसलाई, तपाईँ किन यस्तो गर्छ, स्लो किन गर्छ, तँलाई मैले यस्तो गरिरहेको छु भनेर भन्नुहुन्छ कि भन्नुहुन्छ? त्यस्तै हो। त्यही भएर कम्पनीको मान्छेले भन्छ कहिलेकाहीँ I will send back to Nepal भन्छ। त्यो भन्दाखेरि त्यो धेरै स्ट्रेस लिएर बस्नु होइन।
खुरुखुरु आफ्नो काम गर्ने, खुरुखुरु घर आउने, पकाउने, खाने, सुत्ने। अब विदेश भनेको सर्कल यहीँ रहेछ। 6 दिन मर्ने गरेर काम गर्ने, एक दिन छुट्टी हुन्छ, एक दिन छुट्टी भएको दिन त गाउँबाट आएर होइन अलिकति सिटी यसो देखाइदिनु न भाइ, अलिकति ब्याङ्कमा आउँदाखेरि आज यसो पाइ परेर भिडियो पनि बनाएको होइन। अब यही अनुसारको हुन्छ। अब विदेशमा, अब विदेश तपाईँले सोचे जस्तो, तपाईँहरूले भने जस्तो चाहिँ हरेक कुरा राम्रो छ, ए युरोप हो भनेर चाहिँ नसोच्नु होला। युरोप पनि ठाउँमा हुनु पऱ्यो, यो अन्डर डेभलपिङ कन्ट्री हो। त्यही भएर अब मिलाएर बुझ्नु होला है। अब हामी जान्छौँ। र thank you so much हाम्रो जुलन भाइ, video thanks for your wait, thanks for your support for video shooting me, and we will go from this way. Let's hope for good things in future. Puchipka mami, toy puchipka, toy puchipka,
Чивка! Какво се разхождате?
ne rabota,
И аз не съм на работа днес.
Sam ne rabota puchipka, Utre chao, pajisi.
Утре.
Okay, हामीसँगै काम गर्ने, हामीसँग काम गर्ने आन्टी हुनुहुन्छ।
भोलि हामी गर्ने आन्टी अरे हामी काम गर्ने
अब आमाले
यसको बुढाले, यिनीहरूको बुढाले नै धेरै कमाउने नि क्यार गर्छ।
कहाँ होइन थाहा छैन, यिनले सपोर्ट गर्छन्, हेल्प गर्छन् नि होइन? कति
पिर्दैन यिनी यसको बुढाले हो
गर्छ। यहाँ त हामी
यिनले कति हामीलाई कति हेल्प गर्छन् होइन?
सबैले हेल्प गर्छ।
हालिदिन्छ यिनीहरूसँग भने यताउति गरिदिन्छन्।
हामी सामान कस्तो गर्छ, धेरै धेरै कम गर्छ।
कुखुरा
संसार कुकुर आयो, ए टोक्छ टोक्छ, गोलुम गोलुम छ, केही हुन्न। बिग डग।
होटल छ यार, यो भोलि लिएर आयो।
यहाँ चर्च हो, यहाँको
यहाँ काम गर्नु पाएन नि यार।
चर्च हो यो चाहिँ है।
यो अलिक त्यही घर
मोबिल हो पहिला पहिला पहिला
हाम्रो सहिलो हुन्छ
मर्सिडिज एन्ज हो कि यो, मर्सिडिज एन्ज
मर्सिडिज के अरे एन्ज होइन बेन्च हो।
एन्ज एन्ज बेन्ज हो।
मर्सिडिज एन्ज,
मैले त एन्ज जस्तो लागेको थियो।
मर्सिडिज बेन्चमा भन्दैन।
ए मर्सिडिज बेन्ज हो, BENZ होइन?
मर्सिडिज बेन्चमा
ल ठिक छ ठिक छ।
कहाँ जाने अब मोबाइलको यसो हेर्न जान मन लाग्यो।
जान्नु त लु।
तँ पनि चलाउनु, दुइटै चलाउनु पऱ्यो नि एकछिन त।
यसमा युरो पनि चलाउँछ, बिजिएन पनि चलाउँछ, बल्ल बल्ल उपिटी गर्दै बल्ल खाली
पैसा हराउँदा नि ब्याङ्कले हराइन्छ क्या, ब्याङ्कले दिन्छ, ब्याङ्कले हराइहाल्छ क्या।
Wow, whose baby is this?
मासु मासु सुँगुर मासु हेर, सुँगुर मासु छ घरमा।
हामी चाहिँ त्यहाँ एउटा म्याट किन्नलाई भित्र गएको। यो भाइले चाहिँ अलिकति बुल्गेरियन जानेछन् कि।
मैले सुन्नु भने त मैले गएर
भाइ सुन न, तिमीले गएर बुल्गेरियनमा सोध्यौ होइन म्याट कहाँ छ भनेर, के भन्यो बुल्गेरियन भाषामा?
No, I understand English language भन्नु।
एउटा केटी थियो पसलमा सपकिपर चाहिँ, अब त्यसले चाहिँ के गर्यो, त्यसले चाहिँ के भन्थ्यो भन्दाखेरि प्लिज स्पिक इन इङ्ग्लिस भनेर भन्यो कि।
कसले हाम्रो नि त मैले बिर्सेँ कस्तो कस्तो
अब बुल्गेरियन भएर पनि यहाँको लोकल भएर पनि इङ्ग्लिसमा बोल्छु भने मलाई त खुसी लाग्छ। होस्, मैले फर्स्ट मान्छे देखेँ त्यस्तो जसले इङ्ग्लिसमा बोल, म हामीसँग बुल्गेरियनमा नबोल भन्यो कि।
त्यो त थर्मस छैन
कोही कोही त्यस्तो हुँदो रहेछ, खुसी लाग्यो होस्।
म्याट भन्छ धर्म भने भाइ त।
सुन न, यो बुल्गेरियामा इङ्ग्लिस बोल्ने मान्छेहरू के हुन् खासमा?
ए यहाँ आउनु न, के होइन
इङ्ग्लिस बोल्ने के
यो लोडा लसुन
तिनी हाइली एजुकेटेड मान्छेहरू हुन् के, बुझ्यौ?
होइन को हो?
इङ्ग्लिस बोल्ने इङ्ग्लिस बोल्छन् नि, हो कि होइन भनौँ न।
त्यो केटी अब यी खतरा यार, र मस्त कस्तो दामी मजा बोलेको यार।
हो नि।
नो हेयर नो I want
so हामी चाहिँ जाँदैछौँ बस पार्कतिर, फेरि घुमे घुमे हामी बाटोमा हिँडेको हिँडेछौँ।
ए कोही म्यास्तो इमे सोफिया ओक्रिज
Окръжна болница. Окръжна болница, спирка.
ओक्रिजना बोल्नित्सा स्पिर्का भनेको त्यहाँ बस्ने नामको ओक्रिजना रहेछ क्या, स्पिर्का भनेको स्टेसन।
त्यो भनेको
Хоспитал.
ए त्यहाँ हस्पिटल रहेछ क्या एउटा बस स्टेसन।
त्यहाँदेखि यहाँ आइन्छ।
हस्पिटलको नाम के हो?
के इमे बोल्नित्सा इमे
कति छैन
Света Ана.
स्पेताना
Света Ана.
स्लेता आना होइन स्लेता
सलेता आना
Света, свет.
स्लेता आना कति बज्यो?
जस त्यहाँदेखि चाहिँ एलिन पेलिनको लागि गाडी आउँछ, त्यहाँ भेटिन्छ
ओ तुका ताम कसको छ उयो परी
फेरि।
2 евро, 4 лева.
त्यति लेबा
43।
4 лева или 2 евро.
ए चार लेबामा पुग्ने सोफिया।
फेरि सोफिया
कि घर आउने एकछिन?
सर्डिका कलको छ परी सर्डिका सेर्दिका
यी बस सर्दिका ने सर्दिका
टाइम त छैन नि फेरि।
सेर्दिका कलको छ परी।
4 лева.
ए चार लेबामा रहेछ त नि, चार लेबा पुग्ने रहेछ मुनि सर्दिका
3 बजे छ, कति बेला गएर कति बेला आउने झ्याउँछ बिहान।
आउने गर्ने टाइम के जाने गर्ने टाइम त्यो सानो
सेगा ओतिवास ओतिवाम
सोफियादेखि कति कति बजी आउनु भन न?
45 минути.
45 मिनुता तुका कको छ बेमे चेतिरी बेमे के अरे चेती चासा
आउने आउने
3 и 15.
ए 3:15 जाने रहेछ।
कहाँदेखि?
यहाँ अहिले
होइन, उताबाट सोफियाबाट आउने गाडी यहाँ दिनमा कतिवटा आउँछ र कति कति बजे आउँछ,
सोध्दैन।
त्यो चाहियो कि
आउने गाडी चाहियो, जाने गाडी चाहिँ कुन चाहिँ?
तिम्रो 15 कति कति बजी हामी भ्याइन्छ होला यार,
होइन? भन्न सक्दैन।
कति बजी भ्याइँदैन?
हामी सोफियाबाट सुन,
अनि तिम्रो जानु अब सोफिया
सोफियाबाट इलिङ पिलिङ आउनलाई होइन कतिवटा दिनमा कतिवटा आउँछ र कति कति बजे आउँछ, यति मात्रै चाहियो।
ल त्यो मात्रै सोध्नु ल लास्ट।
यदि पनि हो
इलिङ पिलिङ बस स्टेसन हो कि सोफियादेखि आउनलाई
एलिन पेलिनको बस स्टेसन हो कि
सबैबाट यहाँ कति बजे आउँछ गाडी?
सोध्नु त फेरि।
कुन टाइम?
Добър апетит, приятелю! Кога ще идеш на Нови хан да не вземеш?
सक्दैन।
Да не теглиш?
Айде.
Ма колко е сега часовче да видя?
3:15.
3 बजेर 15 मिनट आउँछ।
А сега е 3 без 15. Добре. Жив и здрав бъди, а другия колко е за Нови хан?
4:15.
А, то другия няма да ме
गर्ने हो कि?
पख न तातेको बोलेको त्यहाँ।
вземе, то как? Да не се оплака. 3:15 тръгна.
Извинете, side. Колко са път Елин Пелин to София, София to Елин Пелин един ден? Колко са?
ल त ओके
Ева. Окей. Колко са път?
गाडीमा बस्यो
कि ला ल बजे बुढोले
होइन, त्यहाँ बुढा देखाउँछ क्या। ए यहाँ त यो चलाउँछ न कार्ड।
ओ त्यसमा दब्रे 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 चेकाइ चेकाइ चेकाइ।
यहाँ
काम नलाग्ने मान्छेलाई, काम नलाग्ने मान्छेसँग छैन क्या हाम्रो, काम नलाग्ने मान्छेसँग
म मैले म्याट खोज्नु, म्याच खोज्नु
हामीलाई अब छोडेर आयो नि हुन्छ
म्याट खोजिदिन्छु।
पऱ्यो।
छोडेर काम के?
अनि काम नलाग्ने मान्छेसँग हामी सङ्गत गरिन्न।
अब सोफिया
अब सोफिया गयो भने गाडी कुन ठाउँ के के त ठाउँ नाम, बस स्टेसनको नाम, हस्पिटलको त्यो लेखेछ।
यहाँ लेख्यो होला नि त्यहाँ। होइन, यहाँ त्यहाँ लेखेछ, यहाँ लेखेछ, यहाँ लेखेछ,
ल त्यसोमा त्यहाँबाट गाडी चढ्ने इलिङ पिलिङ टक्क आइन्छ। इलिङ पिलिङ आउनलाई मात्र 4 लेवा, त्यो चाहिँ टाइममा आउनु पऱ्यो।
यहाँ लेखेछ। 4 लेभलमा सस्तो यार, 8 लेभलमा त म ओर्दै हुनु अप एन्ड डाउन।
अब हामी अस्ति अनि हामी
पैसा होला यो है।
यो पैसा हो यो हेर्नु त।
30 लेवामा आएको अस्ति होइन सर?
लोभी हान कति लेमा मारे
गर 30 लेवामा आएको होइन, यति पनि त्यति पनि।
त्यहाँदेखि है सोफियादेखि।
यहाँ म सबै पुगाइदिन्छु होला।
ल
एलिम पेलिनदेखि सोफिया गएको 4 लेवा होइन, एलिम पेलिनदेखि गारा एल भने है नि, गारा एल पेलिन 1.8 भनेको गर्ने गाब्रा होइन, एलिम पेलिनदेखि नोबियान होइन, नोबियान हो कि 2 लेवा।
त्यो चोक होइन।
अनि गारा एलिम पेलिन सोफिया गएको 3.80 80 होइन, गारा एलिम पेलिन नोबियान अनि नोबियानदेखि सोफिया गएको 3। यो नोबियानदेखि जानु फाइदा छ हामीलाई।
लोभी। Okay.
Okay, bye bye. So we'll meet again after come from. Okay, make sure that like and subscribe my YouTube channel everyone. Hope सबैजनाले कमेन्ट हानिदिएर मेरो भिडियो के कस्तो लाग्यो सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.